एभ्रिवान, नमस्ते, welcome back to my channel. मेरो न्यू भिडियोमा फेरि तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले मेरो डायरी, पुरानो डायरीहरू चाहिँ मैले यसो हेर्ने क्रममा चाहिँ मैले मेरो केही फोटोहरू, मेरो मेमोरेबल फोटोहरू, मेरो मिसेससँगको मेमोरेबल फोटोहरू देखेँ है। सो त्यो फोटोबारे चाहिँ केही कुरा भन्न मन लाग्यो होइन। यतिको वर्ष भयो हामीले, मैले बिहे गरेको लगभग 2016मा हो, लगभग 10 वर्ष भइसकेछ है। त्यसको बारेमा केही त्योभन्दा अगाडिको रिलेसनहरू हाम्रो कस्तो थियो होइन भनेर छोटोकट एउटा मेमोरीको लागि चाहिँ मैले एउटा मेरो युट्युबमा राख्न चाहेको हो। यो कस्तो भने मलाई यो फोटो हेरेर मलाई ऊ लाग्यो क्या, कस्तो भने एकदम मन खुसी भएको महसुस भयो। हामी पहिला यस्तो थियौँ, यस्तो पो थियौँ है हामी भन्ने खालको महसुस भयो क्या। सो तपाईँलाई म फोटोहरू देखाउँछु त, मेरो सम्बन्ध कहिलेबाट सुरु भयो र हामी अहिलेसम्म कति वर्ष भयो त्यो सम्बन्धको बारेमा है। सो म तपाईँहरूलाई सानो क्लिप चाहिँ भिडियो बनाएर देखाउन चाहन्छु है त। मेरो एल्बममा सजिएको मेरो फोटोहरू चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला है त। मन पऱ्यो भने लाइक्स पनि गरिदिनु है, कमेन्ट नगरे पनि लाइक्स, अझ कमेन्ट गर्दा कमेन्ट गरिदिनु भयो भने धन्यवाद दिन चाहन्थेँ है। र नगरे पनि लाइक्स चाहिँ गरिदिनु होला है त। म तपाईँलाई मेरो त्यो जीवनको अभिन्न अङ्गका पानाहरूको मेरो फोटोहरू देखाउन चाहन्छु म तपाईँलाई है त। म मेरो मिसेससँग फोटोहरू चाहिँ देखाउन चाहन्छु है त। यो फोटो चाहिँ हाम्रो दुईजनाको यो फोटो चाहिँ लगभग 2010को फोटो यो। त्यतिखेर हाम्रो भर्खर लभ परेको थियो भनौँ न। यो चाहिँ अब सेल्फी खिचेको, त्यतिखेर अब सेल्फी खिच्ने क्यामेराहरू अब फ्रन्ट साइडमा हुन्न थियो, सो मोबाइललाई उल्टो बनाएर खिचिन्थ्यो। यो 2006को फोटो। यो फोटो दुईवटा छ मसँग, एउटा यता, एउटा सिधा हेरेको, एउटा यता हेरेको फोटो छ है। यो चाहिँ मैले फ्रेम गरेर राखेको छु घरमा, घरको भित्तामा राखेको छु। अनि यो चाहिँ दुईवटा छ, मैले धुलाएर यो फोटो चाहिँ स्टुडियो गएर, मोबाइलबाट खिचेको फोटो स्टुडियो लगेर धुलाएर मैले मेरो डायरीमा राखेको थिएँ यो दुईवटा फोटो चाहिँ। यो भयो हाम्रो लभ पर्दा, भर्खर लभ पर्दाखेरिको फोटो, जतिखेर ऊ म बिना बाँच्न नसक्ने, म ऊ बिना बाँच्न नसक्ने अवस्थाको फोटोहरू यो चाहिँ है त। अब नेक्स्ट फोटो देखाउँछु है त। यो जुन फोटो देखाएँ नि, यो भनेको 2010तिरको हो है। त्यसपछि मेरो 2010को मार्चमै मेरो भिसा लाग्यो। सो म विदेश गएँ, म दुबई गएँ। भिसा लागेपछि म दुबई गएँ। सो मेरो मिसेस त्यतिखेर एक्लै भयो है। त्यतिखेर छुट्नु त्यो क्षण छुट्दाखेरि साह्रै गाह्रो भएको थियो भनौँ न। अब छुट्ने बेलामा उसलाई छोडेर जानु पर्दाखेरि भर्खर भर्खर हाम्रो लभ पर्दै थियो, तर छोडेर जाँदा चाहिँ एकदम गाह्रो भएको थियो। त्यो क्षण सम्झिन्छु म, 2010तिरको कुरा हो, 2010को फर्स्टतिरको भन्नु चाहिँ अहिले अलमोस्ट 15 वर्ष, 16 वर्ष भइसकेछ है त। सम्बन्ध हाम्रो स्टार्टिङ भएको 16 वर्ष भइसकेछ। त्यतिखेर चाहिँ मैले यो हाम्रो त त्यतिखेर मैले यो फोटो चाहिँ खिचेर मेमोरीको लागि धुलाएर पनि यो फोटो मैले दुबई लिएर गएको थिएँ, मेरो डायरीमा राखेको थिएँ क्या यो चाहिँ। अब तपाईँलाई म अर्को यो फोटो चाहिँ 2012तिरको फोटो हो है त। अब यो फोटोको बारेमा चाहिँ के भन्नुहुन्छ भने चाहिँ 2012, म 2010मा विदेश गएँ। त्यसपछि 2011मा, 11सम्म नेपालमा बस्छु। ऊ 11मा फेरि हङकङ आयो, हङकङ गयो, हङकङ आयो भनौँ न। 2011 हङकङ आयो। त्यसपछि एक वर्षपछि मेरो चाहिँ कस्तो भने मेरो चाहिँ कम्पनीले प्रत्येक वर्ष छुट्टी दिन्थ्यो, वर्ष वर्षमा छुट्टी पाइन्थ्यो। म चाहिँ एक वर्षमा नेपाल गएँ, ए, एक वर्ष जान्थेँ। 2011मा म जाँदाखेरि ऊ गइसकेको थियो, हङकङ गइसकेको थियो। अनि हाम्रो 2012मा चाहिँ भेट्ने कुरो भयो। यो फोटो चाहिँ 2012मा हामी नेपालमा भेटेको फोटो यो चाहिँ। यो चाहिँ कहाँ भन्दाखेरि हाम्रो धरान, मेरो मामाली बोजूको घरमा खिचेको फोटो यो चाहिँ। हामी जस भेट्ने भनेर घुम्नुको लागि हामी धरान गएको थियौँ। आन्टी बोजूहरूले बोलाउनु भएको थियो र हामी त्यता गएको थियौँ। सो यो फोटो त्यति बेलाको फोटो हो है। यो चाहिँ अझै पनि मलाई यो चाहिँ फोटो हेर्ने बित्तिकै के लाग्यो भने, ओहो, हामी यस्तो थियौँ है भनेर म एकदम खुसीलाई पनि लाग्यो होइन, मन अलिक शान्त पनि त्यस्तो अब हुँदो रहेछ भनौँ न, एउटा पहिलाको कहानीहरू सुन्दा बुझ्दाखेरि मन खुसी पनि हुँदो रहेछ है। अब म तपाईँलाई अर्को फोटो देखाउँछु है त। अब यो फोटो भनेको चाहिँ यो चाहिँ 2014, फेरि त्यसपछि फेरि दुई वर्षपछि यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ हाम्रो इलाम पाथिभरा जाँदाखेरि हेरौँ न म कस्तो थिएँ। यो मेरो यसमा चोट लागिरहेछ। यो चाहिँ मेरो बाइक एक्सिडेन्ट भएर म लडेर चाहिँ चोट लागेको थियो ठिक्कै यो है। ठिक्कै म त्यतिखेर एउटा नयाँ बाइक किनेको थिएँ 2014तिर, त्यतिखेर चोट लागेको थियो। यो चाहिँ हाम्रो इलाम पाथिभराको टक्क त्यो सिँढीमा खिचेको फोटो यो फोटो चाहिँ। अनि यो चाहिँ भन्नुहुन्छ भने यो चाहिँ दमुखा, माइदा दमुखा माथि घुम्न जाने भनेर हामी चाहिँ म अनि हाम्रो गाउँको एकजना भाइहरूसँग अनि म र मिसेस हामी गएको थियौँ त्यति बेला फोटो। त्यतिखेर पूजा पनि गएको थियो, पूजाको फोटो चाहिँ यहाँ छैन। अनि यो मैले फोटो खिचेर राखिरहेको थिएँ। अनि यो चाहिँ पछि हामी छुट्टी सकिसकेपछि अन्तिममा के भयो, यहाँ नाकमा केले कोरेछ फेरि छुट्टी सकेर फर्किने क्रममा काठमाडौँमा यो चाहिँ यो काठमाडौँको धरहराको फोटो। यो चाहिँ जब यो हामीले खिचेको फोटो खिचिसकेपछि ऊ हङकङ फर्क्यो, म नेपाल फर्किँदाखेरि त्यही साल त्यसको एक वर्षपछि चाहिँ यो धरहरा लडेको थियो क्या। यो धरहरा चाहिँ चढेको धरहरा लडी, धरहरा माथि टुप्पामा हो। यहाँ दम्खाको फोटो यहाँ पनि रहेछ यी होइन, यो दम्खाको फोटो, यो दुईवटा चाहिँ दम्खाको फोटो हो। ड्रेस हेर्नु एउटै छ नि त होइन, यो दम्खाको फोटो यो चाहिँ। अनि यो चाहिँ माथि के अरे इलाम, यो के अरे पाथिभराको फोटो हो, पाथिभराको फोटो यो दुइटा चाहिँ। अनि यो भने चाहिँ पछि फर्किने छुट्टी सकेर फर्किँदाखेरि काठमाडौँमा खिचेको फोटो हो। यस्तो यस्तो कुराहरूले मेमोरेबल लाइफमा मेमोरेबल बनाउँदो रहेछ। त्यही भएर फोटोहरू मैले अझै पनि यहाँ राखिरहेको छु डायरीमा है। सो कहिलेकाहीँ अस्ति चाहिँदाखेरि यसो निङ्गाको मम्मीले सायद यो चलाएछ मेरो यो स्पोन्सर गर्ने बेलामा यो चाहिँदो रहेछ। अनि मलाई अलिक त्यो फोटो यसो हेरेँ कस्तो खुसी लाग्यो क्या। अब तपाईँलाई यो चाहिँ यो भयो 2014को भयो। यो चाहिँ 2014तिर हामी छुट्टी जाँदाखेरि ऊ पनि छुट्टी आएको थियो, म पनि छुट्टी जाँदाखेरि यो चाहिँ नेपालमै भेट भएर खिचेको फोटो हो, घुम्नु गएर डुलेको फोटोहरू खिचेको फोटो। त्यसपछि तपाईँलाई फेरि अर्को फोटो देखाउँछु है त। अब 2014बाट हामी छुट्यौँ, त्यसपछि फेरि हामी म मेरो काममा व्यस्त भएँ, म दुबई गएँ, ऊ त हङकङ आयो, आफ्नो काममा व्यस्त भयो। त्यसपछि हाम्रो उमेर पनि ढल्किँदै गयो, उमेर पनि बित्दै गयो। त्यसपछि हाम्रो अब बिहे गर्ने कुरो भयो, मतलब बिहे गर्ने कुरो भयो। 2016मा चाहिँ हामीले बिहे गरौँ भन्ने खालको कुरो भयो। अब उमेर पनि बित्यो भनेपछि हामीले अब बिहे गर्ने निर्णय गऱ्यौँ। बिहे गर्ने निर्णय गरेपछि हामी ऊ यहाँबाट छुट्टी जाने भयो र म पनि उताबाट छुट्टी आउने भएँ। सो हामीले टक्क उहीँबाट त्यो सायद मिलाएर चाहिँ बिहे कार्ड पनि सायद हेराएर बिहे कार्ड पनि उहीँबाट छिराएर बिहे कार्डहरू पनि उहीँबाट पनि गर्नु लगाएर सो हामी चाहिँ 2016मा चाहिँ नेपाल आयौँ। 16को कुनै अप्रिल महिनामा चाहिँ हामी चाहिँ नेपाल आयौँ बिहेको लागि। ऊ हङकङबाट नेपाल आयो, म पनि दुबईबाट नेपाल आएँ। सो त्यतिखेर हाम्रो चाहिँ अब बिहेको पुरा चर्चा भइरहेको थियो सबैतिर, कार्ड सार्ड बाँडिसकेको थियौँ है, बाँडिसक्नु भएको थियो सबैले। दादा यता ससुरालीपट्टि पनि अब निगाको मम्मीपट्टिबाट पनि दाजु दिदी दाजुदाईहरूले सबै दाजुभाइहरूले सबैले बाँडिसक्नु भएको थियो। यता मेरोतिर पनि सबैतिर बुवा आमाहरूले अब साथीभाइहरूले सबैले कार्ड बाँडिसक्नु भएको थियो। सो हामी चाहिँ अब बिहेको लागि रेडी अवस्थामा हामी चाहिँ 2016मा ब्याक टु नेपाल, फेरि हामी 2016मा चाहिँ नेपाल गयौँ है। म तपाईँलाई बिहेको केही फोटोहरू रहेछ मसँग अलिअलि, अरू सबै फोटोहरू मेरो नेपालमा छ है। सो केही फोटोहरू छ म तपाईँलाई देखाउँछु है त। फोटोहरू यो चाहिँ मेरो घरमा मलाई घर खिचेको फोटो यो चाहिँ टक्कै म यत्रो दाँत देखाएर हाँसिरहेको छु यता यो फोटोमा। यो म हो। त्यतिखेर म भर्खर कति 27 वर्ष 28 वर्ष थिएँ है, यङै थिएँ, अब अहिले पो बुढो भइयो है। यो चाहिँ मेरो घरमा खिचेको फोटोहरू हो। यो चाहिँ उतापट्टि ससुरालीपट्टि निगाको मम्मीको माइतपट्टि खिचेको फोटो हो। यो चाहिँ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, सासु आमा सासु बुवा हुनुहुन्छ, ससुरा बुवा हुनुहुन्छ। अहिले बुवा त अहिले संसारमा हुनुहुन्न, त्यही पनि बुवालाई यो फोटो हेरेर सम्झिरहनु मन लाग्छ है। उहाँ एकदम महान व्यक्ति हुनुहुन्थ्यो। बेला बेला हामी गफसफ गर्थ्यौँ बुवासँग है। अनि यो फोटो चाहिँ भयो उता ससुरालीपट्टि, यो र यो सेम रहेछ। म बिहेको फोटो चाहिँ मसँग यति मात्रै रहेछ। यो चाहिँ यो भयो, यो हाम्रो यहाँ भयो हाम्रो मेरो कान्छो मेरो जेठा दाई, मिसेसको जेठा दाई, अनि भाउजू मिसेसको भाउजू जेठ दिदी, अनि हाम्रो मालदाजु जेठ मिसेसको माइला दाई, उहाँले त्यतिखेर बिहा गर्नुभएको थिएन, अहिले त बिहा गरिसक्नु भयो। अनि भाइ कान्छा, तिनजना दाजुभाइ। अनि दिदीबहिनीहरूमा चाहिँ यहाँनिर अब हामीसँग दिदीबहिनी उहाँ हुनुहुँदो रहेछ अहिले, काइँली दिदी मात्रै हुँदो रहेछ यहाँनिर, काइँली दिदी हुँदो रहेछ। अनि उहाँ चाहिँ काकी अरे, काकी पर्नुहुन्छ उहाँ चाहिँ हाम्रो काकी हो। अनि हाम्रो यो नानी चाहिँ यहाँ हाम्रो बुवा आमा भइगयो। यो नानी चाहिँ हाम्रो दाजुको छोरा इब्नाङ, अहिले त ठुलो भइसक्यो, 2016मा अहिले त अब लाठे भइसक्यो। पोहोर जाँदाखेरि म 2013मा 2023मा जाँदाखेरि यत्रो अग्लो भइसकेको थियो। यो 2016को कुरो हो। त्यतिखेर चाहिँ अब सानै थियो, अहिले त अब लाठे भइसक्यो सब सब है। अहिले त भाइको पनि बिहा भइसक्यो, दाजुको पनि बिहा भइसक्यो। सो अहिले सबै आफ्नो परिवार छ है। यो चाहिँ 2016को फोटो, 2016 अप्रिल 18-19 तारिकको फोटो यो चाहिँ। मेरोमा 18मा बिहा भएको, मिसेसको चाहिँ 19मा बिहा भएको। भनेपछि यो कति वर्ष भयो होला भनेपछि 9, 16 भनेपछि 10 वर्ष भयो, 10 वर्ष अगाडिको फोटो यो चाहिँ। अनि बिहा भइसकेपछि चाहिँ अब हाम्रो बिहा भइसकेपछि अब म फेरि दुबई फर्केर गएँ। ऊ यता फेरि हङकङ आयो। हङकङ आएर उसले प्रोसेसहरू गर्यो, स्पोन्सर गर्यो मलाई। उसको लागि गर्नुको लागि उसले स्पोन्सर गरेपछि पछि म पनि हङकङ आउन पाउने भएँ। सो म चाहिँ अहिले हङकङमा मिसेससँग नै छु। मिसेसले स्पोन्सर गरेपछि चाहिँ म अहिले हङकङ आएँ। अहिले हाम्रो के अरे, हाम्रो नानीको फोटो पनि छ है। ए, नानीको फोटो पनि छ यहाँनिर। मेरो छोरी चाहिँ भर्खर 1 वर्ष कि 1.5 वर्ष हुँदा फोटो यहाँ चाहिँ। बिहा भइसकेपछि चाहिँ एक वर्षपछि चाहिँ यो 1 वर्ष अनि यो 1.5 वर्षपछि फोटोहरू चाहिँ रहेछ है। सो अहिले हाम्रो छोरी ठुली भइसकेको छ। यो चाहिँ 1 वर्ष अगाडिको कुरो हो। यो चाहिँ 2019 20, 2020तिर गयो, नानीको लास्टतिर होला को फोटो यो चाहिँ। अहिले चाहिँ मेरो छोरी यत्रो भइसक्यो, ठुली भइसक्यो। अहिले 7 वर्ष, 7 इयर्स पुगेर पुगेर 8 इयर्स भइसक्यो अब चाहिँ। सो म पनि अहिले लगभग 26-28 वर्षमा बिहा गर्ने मान्छे, अहिले चाहिँ मेरो उमेर अलमोस्ट 38-40 पुग्न लागिसक्यो भने चाहिँ कति वर्ष भयो त जिन्दगी। यस्तै छ है। कहिले सम्झिल्याउँदाखेरि खुसी पनि लाग्छ, मन खुसी हुन्छ है। जिन्दगी भनेको यस्तै रहेछ। सो कस्तो लाग्यो तपाईँलाई मेरो जीवनको केही कहानीहरू? सर्टकटमा मैले लेख्नु पर्ने, मेरो डायरीमा धेरै कहानीहरू छ है। मैले बिताएको त्यो पलहरू, हामीले त्यो बाजेको दिनहरू सम्झाएर त्यो दिनहरू लामो छ। त्यो डायरीमा लेखेर राखेको छु, त्यो पढेर सकिँदैन। तर सर्टकट भिडियो लाइफमा के के चाहिँ त्यो फोटोले याद दिलायो। सो त्यही भएर चाहिँ मैले एउटा सानो भिडियो बनाएको, सानो क्लिप बनाएको है। कस्तो लाग्छ तपाईँहरू कमेन्ट चाहिँ गरिदिनु ल। Okay, thank you for watching this video. Bye bye.